हेलो एभ्रिवान, नमस्कार छ सबैलाई। अहिले म तपाईँलाई जानकारी दिनको लागि यतिखेर म टियु क्रिकेट ग्राउन्डमा आइसकेको छु, जहाँ बन्दै गरेको। र यहाँ आइरहँदाखेरि मैले सुरुवातदेखि नै भिडियो भनौँ न एक दुई दिन भए पनि तपाईँहरूको समक्ष लिएर आइरहेको छु र तपाईँहरूले पनि हेर्न पनि अवश्य भएको छ भने र अब भनौँ यसको सिटहरू जहाँसम्म नबसाल्नसम्म त्यहाँसम्म म चाहिँ भिडियो बनाइराख्ने छु भनेर पनि तपाईँलाई यसरी म जानकारी दिन चाहन्छु साथीहरू है। ग्राउन्ड एकदम सुन्दर देखिएको छ र यतातिर प्याराफिटको जुन त्यो सिटहरू बसाल्ने ठाउँतिर पनि एकदमै चकाचक कामहरू चाहिँ भइरहेको छ। अब केही दिनभित्र यहाँ चाहिँ सिटहरू बस्ने पनि एकदम तयारी अवस्थामा छ भने यतातिर ग्राउन्ड तपाईँ देख्दै हुनुहुन्छ एकदम हरियाली छ होइन। तर गेम पनि म्याच पनि खेलाउन मिल्छ, किनकि अब कामले गर्दा I hope disturb हुन सक्छ होइन। त्यो भएको कारणले गर्दा खासै यहाँ चाहिँ आजकल मिल्दैन, अवश्य बनिसकेपछि त अब मिल्ने नै हो, तर प्र्याक्टिस गर्न अवश्य पनि मिल्छ आजकल पनि। तर केही कारणले गर्दा यहाँ चाहिँ प्लेयरहरू चाहिँ आएर प्र्याक्टिस गरिराख्नु भएको छैन। अस्ति दुई तिनजना आएर चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो नेट जालीमा होइन, पिचहरूमा। अनि तपाईँ देख्दै हुनुहुन्छ यहाँ होइन प्याराफिटको कामहरू अहिले चाहिँ भइरहेको छ भने र यतातिर पनि एकदमै जकी जग्गा होस् नै छ ग्राउन्डहरू होइन। अहिले समथिङ साँझ पख भइसकेको छ, त्यति चाहिँ उज्यालो चाहिँ आएको छैन। I hope light अब गइसकेका छ नि त होइन। त्यो भएको कारणले गर्दा अहिले चाहिँ फेरि एकचोटि घाम गयो फेरि आउने आउने भइरहेको छ। त्यस्तै साथीहरू त देख्न सक्नुहुन्छ जहाँ यो चाहिँ यो एरिया प्याराफिटको एरिया हो भने जहाँ यो खनेको एरिया भन्दा भित्र यहाँ चाहिँ जालीहरू अझै बुन्ने र त्यसमा चाहिँ फ्लस गर्ने काम, यहाँ चाहिँ सोलिङ गर्ने काम भइरहेको छ। तपाईँ देख्दै पनि हुनुहुन्छ र तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि अवश्य दिनु होला पनि भन्न चाहन्छु र च्यानललाई पनि सब्सक्राइब गरेर राखिदिनु होला साथीहरू। अनि है यहाँबाट हिँडेर आधी घन्टा हिँड्नुपर्छ टियुसम्म जानको लागि होइन, तपाईँलाई अपडेट दिनको लागि भयो भने म चाहिँ पुगिराखेकै हुन्छु। यहाँ चाहिँ यो चाहिँ जहाँ यो सोलिङ गर्ने ठाउँमा गाडी पनि आइसकेको छ भने यतिखेर तपाईँ देख्दै हुनुहुन्छ होइन। यो गाडी चाहिँ उता अस्तिको माटोले गर्दा फसेर फेरि भर्खरै स्काभेटरले धकेलेर यहाँसम्म पुगाएको थियो भने फेरि यहाँ आएर फसिसकेको अवस्था छ भने अब एकैछिनमा आएर सायद अब त्यो स्काभेटरले धकल्ने होला होइन, त्यसलाई धकल चाहिँ अगाडि पठाउँछ होला, किनभने यो साइडबाटै नै भनौँ त्यहाँ चाहिँ तल सोलिङ गरिएको ठाउँतिर चाहिँ तपाईँको यो चाहिँ कङ्क्रिटिङहरू चाहिँ हाल्ने काम यतिखेर त्यहाँ भइरहेको छ, हुनेवाला छ होइन। अहिले भर्खरै भएर पनि फेरि अर्को गाडी आएर त्यहाँ लागिसकेको अवस्था छ भने अब सायद एकछिन यो आएर स्काभेटर आएर धकेल्छ होला सायद, अलि अगाडि हो होइन, तर यहाँ फसेको छ यो के अरे यो गाडी होइन, सायद यो ठाउँबाट पनि हुन सक्ला। त्यो भएको कारणले गर्दा साथीहरू एकदमै काम जगी जग्गा पनि भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। र यो साइडतिर देख्नुहुन्छ भने एकदमै भनौँ न कामहरू भइरहेको छ। अब केही दिनमा सायद यो अब सोलिङ गरिसकेपछि अनि तपाईँ यतातिर चोबार साइड गेटतिरबाट हेऱ्यो भने चाहिँ यहाँबाट यस्तो देखिन्छ होइन, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ एकदमै प्याराफिट बन्ने एरिया सर्लक्कै होइन, यो चोबार साइड गेटबाट सर्लक्कै पारी यानि कि तपाईँको मिडिया बक्ससम्म, यानि कि पहिलाको भिआइपी एरियासम्म एकदम सुन्दर देखिन्छ होइन। अहिले चाहिँ घाम परेको छ, त्यो भएको कारणले गर्दा त्यति चाहिँ सफा देखिरहेको छैन र तपाईँ देख्न सक्नुहुन्छ कामहरू एकदम भइरहेको छ। त्यहाँ चाहिँ कामदारहरू पनि लागि परिरहेका छन् भने र साथीहरू हामी चाहिँ अर्को भिडियोमा अवश्य पनि भेट्नेछौँ, हेर्दै गर्नुहोला। धन्यवाद।